बसबाट भर्खर ओर्लेँ। अब मैले जहिले लुगा लाने ठाउँतिर जान्छु। अनि त्यहाँबाट चाहिँ लुगाहरू, मैले चाहिँ खासै आज धेरै लुगा लाने त होइन कि, आज मेरो अर्डरको मात्रै लुगा लगेर जाने हो, किनभने म छिट्टै जानुपर्छ, बाबु घरमै छ। तपाईँहरूकोमा पानी परेको छ कि छैन? हाम्रो चाहिँ यहाँ यता चाहिँ पुरै होइन पानी परिरहेको छ कि होइन, जाडो बढ्यो होइन। हेलो अनि नमस्ते guys, welcome to my YouTube channel, YouTube vlog। तपाईँहरूलाई चाहिँ मैले स्वागत गरेँ मेरो च्यानलमा। अनि आजको दिन चाहिँ बिहान के होइन पुरै भुइँचालो आएर कस्तो धेरै डर लागेको थियो कि तपाईँहरूकोमा आएको कि छैन भुइँचालो। यहाँ चाहिँ कत्रो ठुलै भुइँचालो आएको थियो होइन। अनि मैले चाहिँ भुइँचालो आएर अनि आजदेखि फेरि ठ्याक्कै बाबुको स्कुल पनि बिदा थियो। अनि अब जाडोको स्कुल बिदा हो, उसको चाहिँ स्कुल बिदा दिइसक्यो कि एक्जाम सकेर। अनि त्यही भएर अब बाबु स्कुल जानु पर्दैन, अब ढिलो ढिलै खाना बनाउँछु भनेर सोचिरहेको थियो। अनि ठ्याक्कै भुइँचालो आएर मलाई त कस्तो धेरै डर लागेर तपाईँहरूको। अनि यहाँतिर चाहिँ के भन्दो रहेछ भने भुइँचालो गएको अरे कि त्यो भुइँचालो गएको अरे फेरि फर्केर आउँछ अरे भन्ने चाहिँ यहाँतिरको चलन रहेछ कि, मतलब यस्तै बोल्ने रहेछ कि। अनि फेरि फर्केर नै आउनु सक्छ भुइँचालो होइन। अनि आज चाहिँ म खानासाना खाएर रेडी भइसक्यो। मेरो चाहिँ अलिअलि अर्डरको सामानहरू लिन जानुपर्ने थियो असनतिर, न्यु रोडतिर। अनि त्यही भएर म चाहिँ सामान लिन जान लागेको साथीहरू। अनि बाबु स्कुल छुट्टी छ, त्यही भएर चाहिँ म आज बसमै जाने अनि बसमै आउने। बाबुलाई लगेर गयो भने गाह्रो हुन्छ नि त। अनि बाबुलाई बाबा चाहिँसँगै छोड्ने अनि गएर म आउँछु, तपाईँहरूलाई पनि देखाउँछु है त। गाइस, म चाहिँ बस कुरेर बसिरहेको, बसै आएन। अनि मैले चाहिँ यहाँ हाम्रो गाउँकै दाइ भेटेँ, हाम्रो प्रकाश दाइ। अनि प्रकाश दाइसँगै परसम्म मलाई पुऱ्याइदिनु भनेर भनेको, अनि उहाँसँगै जाँदैछौँ। प्रकाश दाइले पुऱ्याइदिनु भइसक्यो। अब म चाहिँ यहाँनिर बस खोज्दैछौँ, उता रत्न पार्क जाने बस। म चाहिँ अब यहाँ बसमा चढेको, बसमा चाहिँ मान्छे नै छैन, म एक्लै छ। अनि टाइम पनि अलि भएन रहेछ, अनि 10 मिनट जति टाइम छ अरे। 10 मिनटपछि चाहिँ गुड्छ गाडी होइन, अनि त्यसपछि हामी जान्छौँ। अल्छी लाग्यो हौ साथीहरू बसमा हिँड्नलाई। चाहिँ होइन गेम भइरहेछ यहाँ चाहिँ। हाम्रो गाउँबाट भाइहरू पनि खेल्न आउनु भएको थियो कि होइन। अनि यहाँतिर पनि चाहिँ गेम भइरहेको छ कि यता। तर म चाहिँ आएर हेर्न पाएकै छैन। मेरो हस्बेन्ड चाहिँ आएर हेर्नु भएको थियो हिजो अस्ति। हिजो अस्ति भन्दा पनि हिजो चाहिँ आउनु भएको थियो अरे, हिजो आउनु भएको जस्तो लागेको थियो मलाई। अब बसबाट भर्खर ओर्लेँ। अब मैले जहिले लुगा लाने ठाउँतिर जान्छु। अनि त्यहाँबाट चाहिँ लुगाहरू, मैले चाहिँ खासै आज धेरै लुगा लाने त होइन कि, आज मेरो अर्डरको मात्रै लुगा लगेर जाने हो, किनभने म छिट्टै जानुपर्छ, बाबु घरमै छ। अनि त्यही भएर छिट्टै जानुपर्ने भएको भएर हेरौँ के के पाइन्छ। चाहिँ सामानहरू धेरै लिएन, आज यति मात्रै लिएको छौँ। अनि सामानहरू लिएर भिडियो बनाउनै कति गाह्रो भयो कि मलाई, अनि त्यही भएर मैले भिडियोहरू चाहिँ बनाउनै पाएन। यहाँ मैले बस कुरेर बसेको, अनि बस चाहिँ खै भर्खरै गएर एउटा, अब अर्को आउँछ अरे, अब एकछिनमा आउँछ होला, अनि जानुपर्छ। कस्तो हातहरू दुखेर गाह्रो भएको। म चाहिँ घर आइपुग्यो सामान लिएर। अनि मैले चाहिँ सामान लिएर आउनुलाई धेरै गाह्रो भयो क्या आज, बसमा गएर बसमै आउँदाखेरि चाहिँ। अनि त्यही भएर म फाइनली घरमा आइपुगिसक्यो। सामान चाहिँ मेरो 2 झोला मात्र छ, धेरै छैन, 2 झोला। अनि अरू अरू के के एक्स्ट्रा सामान, घरको सामानहरू पनि लिएर आएको थियौँ। अनि मेरो छोरालाई चाहिँ अब यता हेर सानो, यो कसले किनेको चस्मा? मम्मीले हो, thank you भनिदिउ। अनि उसलाई चाहिँ चस्मा भने भने गरिरहेको थियो, अनि त्यही भएर चस्मा एउटा ल्याइदिएको। किचनको कामहरू सकाएर आयो। अनि मेरो चाहिँ अब भिडियो बनाउनु पर्छ कि लुगाहरूको। अनि तपाईँहरूलाई पनि देखाउँछु मैले के के लिएर आएको छु। मैले धेरै चाहिँ लिएर आएन आज, नत्र भने यसको 3 भाग हुन्थ्यो। आज चाहिँ अब खासै धेरै लिएर आएन। यो चाहिँ आउटर भयो होइन, अनि यसको यहाँनिर यस्तो हाइनेक स्टाइलमा आउँछ। अनि यो सुरुवाल भयो, यो 3 पिस सेट हो। 3 पिस सेट कस्तो राम्रो छ, सस्तो पनि छ। तपाईँहरूलाई पनि चाहिएको छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अनि यो चाहिँ हेर्नु है, यो चाहिँ यसरी हाइनेक स्टाइलमा, अनि यसको यहाँ यो हो, अनि यसको नि आउटर जस्तो आउँछ कि यस्तो। यो पनि 2 पिस सेट हो, कस्तो राम्रो छ। यो गर्मीमा लाउन नि मिल्छ, त्यो उसहरू लाउँदाखेरि, वान पिसहरू लाउँदा। यसको यहाँ यसरी हेर्नु न कस्तो राम्रो यसरी बुट्टा गरेर कि। अनि यो पनि छ। अनि अर्को चाहिँ तपाईँको यहाँ 2 पिस सेट छ, ब्ल्याकमा लिएर आएको छौँ।
यो माथिको चाहिँ यो लङमा हो है, यो लङ छ। अनि यहाँ चाहिँ यस्तो दुईवटा खल्ती दिएको छ। अनि यसमा चाहिँ यो बेल्ट पनि आउँछ, हेर्नु ल, कस्तो राम्रो छ कि बेल्ट पनि आउँछ। अनि यो चाहिँ घर बस्दा लाउन मिल्ने खालको हो, न्यानोमा राम्रो छ। खै कस्तो हो, कता गयो? यो टु पिस सेट हो। भित्र हेर्नु न कस्तो राम्रो बाक्लो छ कि, बाक्लो हुन्छ यस्तै लङमा यस्तो छ। अनि सुरा यो यसमा चाहिँ दुईवटा कलर आएको छ, एउटा यो कलर अनि यो स्काई ब्लू कलर। अनि यसपालि मैले कार्डिगनहरू कस्तो खोजेको राम्रो, मलाई अलिक राम्रै लागेन कि। अनि यो एउटा कार्डिगन छ, कस्तो राम्रो कलरमा छ, रेड भने रेड पनि होइन है, यो एकदम के भन्छ मिठो कलरमा छ क्या। अनि यो मैले चाहिँ यो जगर सेट अर्डर गरेको थिएँ कि एकजना बहिनीले, अनि जगर सेट होइन। अनि यो पनि छ, हेर्नुहोस् एकदम रिजनेबल प्राइसमा छ। एउटा यो कलरमा अनि एउटा यो ब्ल्याक कलरमा। अनि यस्तो डाउन ज्याकेट पनि आएको छ, डाउन ज्याकेटको कलरहरू पनि छ है। अनि अर्को चाहिँ यो टु पिस सेट आएको छ, यसमा चाहिँ पिङ्क कलर अनि यहाँ यस्तो हेर्नु त, यहाँ यस्तो प्रिन्ट गरेको छ कि यो चाहिँ जाने यताउति होइन, यसको माथि भइहाल्यो। यो पनि टु पिस सेट हो, एकदम सस्तो सस्तोमा छ होला साथीहरू, तपाईँहरूलाई नि चाहिएछ भने मगाउनु होला। अनि एउटा चाहिँ हेर्नु न यो ब्ल्याकमा छ, यसको पनि सेमै हो, यो पनि एउटा होइन, ए यस्तो छ। अनि सबैभन्दा मन परेको चाहिँ मलाई यो हो कि होइन, कस्तो राम्रो छ यो, खुलेन कि यो टोपी छ, यस्तो छ, कति राम्रो छ कि यो ज्याकेट। त्यो भिडियोमा भन्दा नि एकदम राम्रो छ कि, बाक्लो पनि छ, कपडाको क्वालिटी कस्तो राम्रो छ कि, नरम, सबै राम्रो छ। तर यो ज्याकेट चाहिँ मलाई पर्सनल राम्रो लाग्यो कि, यो कस्तो राम्रो छ कि यो यसरी यो मुनि यसरी गर्न मिल्ने खालको पनि छ, यस्तो राम्रो छ कि यो। अनि यति नै हो। अनि अरू चाहिँ मैले के लिएर आएको थिएँ भने यो धेरै जाडो भयो हुन्छ नि त हाम्रोमा, अनि हाम्रो चाहिँ अलरेडी ओछ्याइराखेकै छ यो इलेक्ट्रोनिकवाला तन्ना। अनि यसो पाहुनाहरू आउँदाखेरि नि कति जाडो भन्नुहुन्छ क्या, अनि उहाँहरूलाई ओछ्याएर दिनुहुन्छ भनेर एउटा इलेक्ट्रोनिक तन्ना नि लिएर आएको छौँ। आज चाहिँ यति हो साथीहरू, मैले आज धेरै सामान लिएर आएको छैन, अब फेरि जानुपर्छ एक दुई दिनमा। ल यति नै है त साथीहरू, तपाईँहरूलाई नि कुनै कुराहरू कुनै यो सामानहरू मन परेको छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला है त।
ल है त साथीहरू, यही नै हो। मैले आज धेरै लुगा लिएर आएन, यति नै लिएर आएको छौँ। तपाईँहरूलाई नि अब यो लुगाहरूमध्येमा कुनै मन परेको छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ होइन। यही कमेन्टबाट तपाईँले मलाई नम्बर मागेर हुन्छ कि के गरेर हुन्छ, तपाईँहरूले चाहिँ सामान चाहिएको छ भने म पठाइदिन्छौँ, डेलिभरी गराइदिन्छौँ। आजको मेरो भ्लग चाहिँ, मेरो भिडियो चाहिँ यति नै भयो। अनि तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ कमेन्ट गरिदिनु होला र तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा प्लिज सब्सक्राइब पनि गरिदिनु होला।